हेलो हाई नमस्कार, फेरि पनि स्वागत छ आजको हाम्रो नयाँ भ्लगमा। साथीहरू, यो बेलामा हामी चाहिँ खोटाङ जिल्लाको दिक्तेल बजारभन्दा अलिकति अगाडितिर छौँ। हाम्रो गाडी पछाडि उता साथी गाडी चाहिँ लोडमा लगाइएको छ भने हाम्रो यो ठाउँ चाहिँ भेनियर बन्ने ठाउँ कम्पनीमा छौँ। यहाँनिर चाहिँ भेनियर पत्ताहरू बन्छ। यहाँदेखिबाट अब हाम्रो तराईको यात्रा हुन्छ होला, होइन त?
मिर्चाएको मिर्चाएको यात्रा
हामी त्यहाँ जान लागिरहेको छौँ। हाम्रो अङ्कल अनि हामी तिनजना चाहिँ अहिले सँगसँगै भइरहेछौँ। हामी नारायणघाटदेखिबाट अहिलेसम्म
अहिलेसम्म नजिक एकदम सँगै भएर
सँगै सँगसँगै यात्रा गरिरहेछौँ। रमाइलो पनि भइरहेछ। अङ्कललाई कस्तो लागिरहेछ यो ठाउँहरू घुम्न?
एकदम गुड लाग्यो ठाउँ पनि, मौसम पनि एकदम राम्रो लाग्यो। एकदम पहाडी इलाका होइन, हिँड्न डुल्नको लागि
हजुर,
रमाइलो
धेरै रमाइलो।
पहिलोचोटि आउनुभयो तपाईँ?
पहिलोचोटि आएको, हरियाली वन, मौसम एकदम ठिक छ है त।
अनि हाम्रो साथीलाई कस्तो लागिरहेछ पहिलोचोटि तपाईँहरूमा नि यात्रा?
एकदम एकदम खुसी लागिरहेछ, धेरै भइरहेको
कुरा चाहिँ हाम्रो भइरहेको थियो, अब यात्रा चाहिँ पहिलोचोटि भयो तर राम्रै भयो होइन? त्यो लगातार
एकदम एकदम लगातार राम्रो
राम्रो छ, एकदम गुड छ।
टिप लागेको लागेको छ हाम्रो सँगसँगैको।
टिप लागेको लागेको छ सँगसँगै।
अब तराईबाट नि सँगसँगै नै हुन्छ होला सायद।
हुन्छ हुन्छ हुन्छ।
अब केही समय हामी सँगसँगै हिँड्छौँ जस्तो लागिरहेछ। अब के कस्तो हुन्छ, यस्तै हो। यतातिरको मौसमहरू चाहिँ अब अलिकति खुलिरहेको छैन मासतिर चाहिँ, तर अहिले यहाँ तलतिर चाहिँ ठिक ठिकै देखिरहेछ। अब यस्तै छ है त हजुरहरू। अब हाम्रो गाडी यता लोड गरेर यहाँ लोड हुँदैछ। अब साथीको लोड भइसकेपछि मेरो, अनि माथि अर्को क्यु लागिरहेछ, अर्को गाडी पनि छ। अब हामी चाहिँ दुईजना चाहिँ सँगै भइहाल्छ होला। अनि लोड गरेर हामी टक्क लाएर यहाँबाट जान्छौँ अनि तराईतिर जान्छौँ। तराई गएर खाली गर्नुपर्ने हुन्छ। अब यहाँनिरबाट के कति भाडा भन्ने कुरा पनि म तपाईँहरूलाई सुनाउँछु पछि। यसको बारेमा चाहिँ विस्तृत थाहा छैन। अब यो जति हाल्यो त्यही अनुसारले भाडा हुन्छ भन्ने कुरा छ, तर त्यसको बारेमा मलाई खासै अलिक थाहा भएन। त्यसले गर्दाखेरि बाँकी कुराहरू उतै गरौँला है त हजुरहरू। तपाईँहरू नै भिडियोमा रहिरहनु होला। ल है त, खाना आइसक्यो। अब हामी टक्क लाएर खानासाना खान्छौँ होइन।
हो नि साथी,
खाना खाने टाइम भयो हाम्रो चाहिँ।
12 बजे
कति 12 बजिसक्यो?
10:30।
10:30 त भयो नि, ठिक्क छ। ल दामी छ, यम्मी छ देख्दाखेरि नै।
त्यसो भन्नु न,
ल है त हजुरहरू, तपाईँहरू यहाँनिर आउनुभयो भने चाहिँ यता खाना खान आउनु सक्नुहुन्छ। यहाँनिर अर्डरमा पनि बनाइदिनुहुन्छ। टक्क लाएर हामी पनि अर्डर गरेर आएर खाएको।
खोटाङ।
यतातिर आउनुभयो भने चाहिँ खाना टक्क अर्डर गर्नु होला अनि यहाँ आउनु होला, खानु होला। हामी नम्बर पनि डिस्क्रिप्सनमा छोडिदिन्छौँ है त हजुरहरू। अब चाहिँ हामी खानासाना खाएर फेरि फर्किँदैछौँ। हाम्रो साथी यता बोल्नु नि यार दुई चार शब्द
म बोल्नु पर्ने
बोल्नु पर्ने भयो नि त पुरै।
भएछ।
अनि
अब हामी खाना खाएर लाग्यौँ, गाडी लोड गर्दै हुनुहुन्छ।
हजुर
अब लोड गरेर मेरो पालो सकियो, अब रुबिन सरको पालो छ लोड गर्ने भनेर यति नै बिदा भयो।
बिदा भयौँ। यताको दृश्यहरू यसो हेर्नु होला होइन, सर हामी देखाइदिन्छौँ अलिअलि। ओ यार तुफानी आएछ त, तुफानी पुरै।
मार्लाई त्यो
के भन्नु अब चेलीबेटीहरूले।
के भन्नुहुन्छ हाम्रो मिसहरूले? हेलो सर मिसहरू, अनि कहाँदेखिबाट हिँडेर आउनुभयो तपाईँहरू?
त्यही स्कुलबाट हिमालय।
ए यहाँबाटै आउनुभयो? ए
सर मात्रै बोल्नुहुन्छ, मिस त बोल्नु भएन त सर,
अब उहाँहरू लजाउनु भयो होला, उहाँहरू लजाउनु भयो होला।
डन्डी भएन।
डन्डी चाहिँ छोड्ने है के भन्दै थिएँ। हाम्रो यो नजिक आउनु बित्तिकै फेरि चुप लाग्नु भयो। खासमा कुरा के हो, उतापट्टि त्यो पारीतिरको त्यो घरहरू पनि गजब छ है। यहाँतिरको घरहरू चाहिँ छुट्टै खालको क्या है अङ्कल, चट्ट सानै घर भए पनि एकदम के चटक्क रङ रोगन गरेर,
अब हाटतिर मधेसै भए तिन तले घर कति देखिन्छ है, त्यो तिन तले घर हो।
अनि फेरि रङ रोगन गरेर क्या कुवा कमेरो समेरो त्यो चट्ट लाएर होइन,
त्यो चाहिँ त्यो हो, कलरै हो त्यो चाहिँ।
साह्रो क्या।
त्यो अस्तितिर बाटोतिर देखिन्थ्यो नि रातो रातो,
त्यो तलको त कमेरो हो नि अङ्कल, उता तलको त उतापट्टिको त्यो माथि माथि नि त्यो कमेरो होला।
उता त रातो माटै हो त्यो।
त्यो हेर्नु त, त्यो पल्लो त छाप्रोतिर त कहाँ, त्यो त उनै होला नि।
सर्लक्क बाँसलाई यसरी गर्दो रहेछ, चट्ट चट्ट हालेर अनि सर्लक्क अनि भित्रबाट चाहिँ प्लाइ टाँसिदिँदो रहेछ क्या।
अनि पछि सर होइन माटो हाल्ने, अनि त्यस्तो रहेछ कुराकानी।
अनि बल्ल हावा नि छिरेन, केही नि छिरेन।
तातो पनि भयो माटो भएपछि।
अनि मजाले मैले सोलुमा चाहिँ धेरै त्यो हिउँ पर्छ भनेर त्यो टिनको पाता लाउँछ नि त साइड साइडपट्टि।
त्यो के त्यो टिन लगायो भने चाहिँ चिप्लिने भएर
तपाईँको टिन लगाएपछि त्यो भित्र नि बाफ गएन नि त, चिसो गएन नि त, त्यही भएर नि हो कि।
चिसो गएन। अनि भित्र अलिक काठ हुन्छ अङ्कल उता माथितिर चाहिँ फेरि सेम अमेरिकन डिजाइन हो क्या। उता विदेश अमेरिकातिर हुने जस्तो चाहिँ कस्तो भने सर्लक्क लाएर पहिला भित्र काठै काठले बनाउँदो रहेछ, अनि बाहिरबाट फेरि त्यो प्लेन पाताले अनि मजाले मरिदिने क्या।
सर्लक मजाले
सर्लक्क त्यो लाएर चाहिँ मरिदिइसकेपछि त्यो भित्र बाहिरबाट त्यो चिसो चिसो काठलाई केही नहुने भयो,
किन भयो
के जानु?
अनि त्यो तातो काठले त फेरि तातो आउने भयो, भित्र सर्लकै काठ। फेरि तपाईँको त्यो यो बेसनहरू हात धुने साथ धुने त्यो डुँडहरू सबै त्यो चाहिँ सबै बेसनहरू यताउता बनाउने त्यहाँ चाहिँ काठकै सल्लाहको काठको
अच्छा, काठको
सब सल्लाह बस
त्यहाँको।
अमेरिकामा?
होइन यहीँ सोलुतिर, सोलुखुम्बुतिर त्यस्तो सिस्टम छ।
ए सोलु। ए
त्यो चाहिँ पानीले पनि केही हुँदैन अरे क्या, त्यो सुरुबाटै त्यो चिसोबाटै त्यसलाई मजाले पानीमा भिजायो भने त्यो कुहिँदै कुहिँदैन अरे, त्यो लाइफ हो अरे
लाइफ त्यो बस्ने टेबलहरू सबै के खाट छ।
सबै पुरै हो क्या त्यहाँको। तपाईँ त्यता अब हामी अर्कोचोटि गइन्छ होला, त्यहाँतिर त पुरै त्यो घरहरू यस्तो मजा।
तपाईँ जानुभयो यहाँ बुवालाई लिएर जानु नि घुमाउनु लिएर आउनु, म गइनँ भने
अहिले
कहाँ तपाईँ ल्याएर नि खालि
त यो चक्करबाट त घर जानुपर्छ,
अब घर जाने,
यो पछि बल्ल घर पठाइदिनु, घरमा ज्वाइँ बहिनीहरू आइसक्यो क्या, त्यहाँ यसरी पठाइदिनु,
घर जानुपर्ने छ। त्यहाँ अलिकति काम छ, त्यो काम गरेर अनि फेरि घुम्नु पर्ला। अब के छ र, अब त सिजनमा
घुम्नुपर्छ यत्रो अङ्कल, अब कहाँ सधैँ काम गर्दा मात्र कहिलेकाहीँ यसो पाहाडतिर नि।
बाली नाली लगाउने बेलामा चाहिँ जाने बस्ने, यता घुमडुल गर्दै हिँड्दै गर्नु पर्ला।
बाउलाई लिएर हिँड्नु, कान्छामा लिएर हिँडिजानु पऱ्यो।
ल है त साथीहरू, यो समयमा चाहिँ अहिले हाम्रो साथी गाडी टक्क लाएर लोड भएर अब सकिएको छ। अनि गाडी चाहिँ दुईवटा लोड भएन क्या आज, माल पनि तयार भएन, अनि सामान तयार नभएको कारणले गर्दाखेरि एउटाभन्दा गाडी लोडै भएन। अब बाँकी गाडी चाहिँ भोलि अर्को एउटा गाडी पनि छ, अर्को नि पछाडि आएर बसिरहेको छ। यहाँ गाडी मात्र तिनवटा भइसक्यो, अनि एउटा गाडी चाहिँ जस्तो तस्तो लोड भएर निस्क्यो। अब हाम्रो गाडी भोलिबाट क्यु लाग्छ, भोलि मेरो पालो, अनि भोलि चाहिँ साँझतिरसम्म निकाल्छ भन्ने कुरा छ। सामान तयारै भइदिएन, त्यसले गर्दा त्यस्तै भइहाल्यो। अब के गर्नु, अब ठिकै छ, दुईवटा गाडी सँगै यहाँसम्म यात्रा भयो, राम्रै भयो, खुसी लाग्यो है। अब यहाँबाट चाहिँ हाम्रो साथी अगाडि जानुहुन्छ, हाम्रो अङ्कलसँग पनि जे होस् रमाइलो भयो है यस यात्रामा।
रमाइलो भयो, ठिकै छ।
अब यहाँबाट उहाँहरू चाहिँ जानुहुन्छ। ल है त अङ्कल, अब हजुरलाई एकदम
ल ओके, राम्रो
शुभ यात्रा भन्न चाहन्छु। अब हामी चाहिँ यतै बस्ने मान्छे होइन।
बसियो।
ल यस्तै छ। अब हाम्रो यता साथीलाई पनि बिदाबारी गरिहालौँ होइन त।
फार
एकदमै अब सँगै यात्रा यहाँसम्म भयो, जे होस् फेरि पनि भेट्न दुःख मन त जति भए पनि मनमा होइन, यसरी यो गाडी लाइनमा चाहिँ सधैँ सँगै भनेर पनि अलिकति मिल्दैन नि त।
दुःख मन त छैन नि
अब कहिलेकाहीँ यस्तै हुन्छ, केही छैन, फेरि हाम्रो भेट भइहाल्छ, एउटै रुट हो होइन। अनि त्यो हुनाले गर्दाखेरि फेरि भेट भइहाल्छ, कुनै दुःख मन छैन है त।
है त। ल बाई बाई
तपाईँलाई एकदम शुभ यात्रा, जाँदै गर्नु होला, म पछाडि आउँदै गर्छु है त। ओके साथीहरू, उहाँलाई बिदा गरिहालौँ, अनि त्यसपछि चाहिँ चट्ट लाएर अब हाम्रो यतै बसाइ हुन्छ।
बाई बाई।
अब घुम्न सुम्न जानलाई नि कतै केही छैन। अब चाहिँ अर्को गुरु पनि आउनुभयो, अब उहाँहरू म बसिन्छ, यसो गफसफ गरिन्छ, त्यही त। ल है त।
फेरि एकचोटि कफी हानिदिउँ न दुईजना फोटो।
यही नै यहीँबाट थम्बिन देख्दैन क्या। ल ल है त अङ्कल, बाई बाई। हेलो साथीहरू, गुड मर्निङ। अहिले चाहिँ म दिक्तेल बजारमा छु। अब हिजो राति टायर बनाउन सम्भव भएन, त्यसले गर्दा चाहिँ यहीँ बसेर अहिले टायर बनाउन लागिरहेको छु। यहाँनिर चाहिँ पङ्चर भएर चाहिँ सानो ढुङ्गा छिरेर अब खोलखाल गरेर टक्क लाएर काम हुँदैछ। काम गराएर म चाहिँ यहाँबाट निस्किनुपर्छ।
हजुरहरू, अहिले चाहिँ म यात्राको क्रममा छु। गाडीमा लोड छ भेनियर पत्ता। अब मेरो यात्रा भइरहेको छ मिर्चाको लागि। म चाहिँ अहिले खोटाङ जिल्लाको मुडेबाट मास्तिर लाग्दैछु। अब उकालो लगभग सकिन सकिन लागिसकेको छ। यता तल गजबको स्कुल रहेछ। अब यहाँबाट चाहिँ 70 किलोमिटर बाँकी रहेछ हिलेपानी। 70 किलोमिटरको लागि लगभग तेल चाहिँ मेरो रेट छुन लागिरहेको छ। अब लगभग पुग्न पर्ने हो त्यहाँ त सम्मको लागि भनेर म हिँडिरहेको छु। ओह्रालो हो, लगभग ओह्रालो जानुपर्छ। अनि जयराम घाटबाट चाहिँ उकालो हो थोरै, अनि त्यसपछि फेरि हर्कपुरसम्म पुग्छ कि भन्ने अनुमान गरेर हिँडिरहेको छु। अब सकभर पुग्नै पर्ने हो, त्यस्तो समस्या त नआउला। ल है त हजुरहरू, अब यहाँबाट वहाँसम्मको भाडा चाहिँ अहिले जम्मा 28,000 मात्र मिल्दो रहेछ। त्यो पनि जिपिएस काट्छ यताउता गर्छ, खासै भाडा चाहिँ रहेछ। भए पनि अब खाली खाली जानुभन्दा लोडै लिएर जानुलाई फाइदा भनेर चाहिँ म लोड लिएर झरिरहेको छु। अब हेरौँ अब के कस्तो हुन्छ। अप एन्ड डाउनको हाम्रो हिसाब किताब पनि बाँकी नै छ, के कति बचत हुन्छ भन्ने कुरा म तपाईँहरूलाई बताउने छु। तपाईँहरू भने हाम्रो भिडियोमा निरन्तर रहिरहनु होला है। अब हाम्रो च्यानलमा तपाईँहरू नयाँ हुनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गर्न नभुल्नु होला। ल है त हजुरहरू, हामी मुडे पुग्न लाग्यौँ है। मुडेबाट जाने हो। अलिकति टुप्पो हिमाल देखिन खोज्दा खोज्दा रहेछ। अब तर कुन हिमाल भन्ने कुरा कसरी पत्ता लगाउने, यहाँ कोही मान्छे छैनन्। त्यो देखिने हिमाल त जे होस् देखियो भने त दामी देखिने रहेछ नि त। ल है त, अब एक्लै यात्रामा छु। उता हिलेपानीतिर गइसकेपछि हाम्रो विकास गुरुलाई पनि भेट हुन्छ होला। त्यतातिरबाट चाहिँ अनि उहाँ र हाम्रो यात्रा सँगै हुन्छ होला मिर्चासम्मको लागि। अहिले चाहिँ भने म एक्लै गइरहेको छु है त हजुरहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। मुडे आइपुग्यौँ हामी ठ्याक्कै। यो मुडेबाट चाहिँ तलसम्म ओह्रालो जानुपर्छ दिक्तेल बजारको लागि। अब हामी चाहिँ माथि चढिसक्यौँ उकालो, दिक्तेल बजार उकालो सकिएर अब सिधै अलिकति अगाडिसम्म, अनि फेरि त्यसपछि ओह्रालो झर्नुपर्ने हुन्छ। ल है त साथीहरू, यस्तै नै छ। आजको मौसम चाहिँ अलिक चिसो चिसो छ, हल्का चिसो भइरहेको अवस्था त्यस्तो फिल भइरहेको छ। अब तराईतिर चाहिँ खै के कति छ, तर यतातिर चाहिँ चिसो। अहिले त घामै लागेको छैन क्या राम्रोसँग। लाग्नु चाहिँ पाहाडतिर घाम लाग्छ मजाले, तर अहिलेको अवस्थामा चाहिँ अलि राम्रोसँग लागिरहेको छैन। कतै लागेको छ कतै लागेको छैन, यस्तै नै छ। अब सर्र गइन्छ हिलेपानी गएर हाम्रो उताबाट आउँदै हुनुहुन्छ विकास गुरु, उहाँहरूलाई भेटिन्छ होला। त्यहाँतिर भेट हुन्छ कता भेट हुन्छ अब हेरौँ, जाँदैछु। ल है त, तपाईँहरू भने भिडियोमा रहिरहनु होला।
साथीहरू, यो समयमा म चाहिँ तल्लो नुनथलामा छु। यता हाम्रो खाना खाने कार्यक्रम हुन लागिरहेछ।
मलाई यो क्यामेरा अलिक सही लागेको तपाईँको।
ठिक छ, के छ भाइ? ठिक छ नि?
ठिकै छ दाइ।
फेरि मिलाइदिउँ है।
हजुर हस्।
अनि खानासाना यहाँ बन्न लागिरहेको छ। अब एकछिनमा खानासाना खान्छु अनि टक्क लाएर हिँड्नुपर्ने हुन्छ। फोन आइरहेछ।
हजुर
अब यस्तै छ है, एक्लै परिएछ योचोटि।
हजुर हजुर।
तलसम्म एक्लै भइन्छ, तलबाट फेरि साथी भेट हुन्छ जस्तो भइरहेछ होइन।
दुईतिरै हानिदिन्छ कि क्या एकैचोटि ग्याप।
दुईतिर
एकैचोटि हान्छ हान्न चाहिँ, अहिले चाहिँ सिङ्गल क्यामेरा।
तर मलाई यो दामी लाग्यो।
दोस्रोचोटि भेट भयो नि त।
दोस्रोचोटि भेट भयो।
हाम्रो पनि दोस्रोचोटि होला, एकचोटि हामी बेतेनिया भेट भयो होइन,
एकचोटि के तुर्यो भन्दा अलिक यता भेट भयो।
हो त नि, हर्दैनीमा हावा डाँडा।
हर्दैनीमा हावा डाँडामा त्यो उसको रेशमे गाडी बिग्रियो बेला त्यतिखेर भेटेको थिएँ नि यहाँ।
हाम्रो तुके यता भेटेको, हर्दैन नि भेट्यो।
अँ तेस्रोचोटि हो त, त्यो बेला नि बसेको गयो नि त, तेस्रोचोटि भइसकेछ।
हजुर
टायर पड्केर मेरो फेरि बियो हिजो दुइटा हालिदिएर आएको, अब यतापट्टिको अब त्यो रिसोल गरेको टायर फेरि रिसोल गरिदिनु पऱ्यो यहाँ,
हजुर। टायर पड्केर भिज्यो,
मेरो त त्यो ऊ के अरे ऐँसेलु खर्क जाँदा त्यो खोसेर आउने बेला खोसेर नै सबै उप्क्यो।
चलिहाल्छ नि अलि भरे।
ऊ भएको थियो, अलिकति एयर लिइरहेको थियो बिचमा, सर्लक्कै उप्केछ। अब यो गरेर टायर सायर चेन्ज गर्नुपर्ने छ। ल है त, यस्तै छ। अब के गर्नु, हल्का हल्का त चिसो चिसो छ है हिजो अस्ति नै भन्दा त, आज अलिक चिसो बढेछ यार।
धेरै चिसो नुनथाला चिसो बढेछ।
चट्टरे
चट्टसँग अब खाना खाइन्छ। हाम्रो साथीहरूले खाना खाइसक्नुभयो।
थियो
मेरो खोकी ल्याएर बिजोग रमाइलो।
मलाई त उल्का थुप्रो दिन भइसक्यो।
यहाँ बोर्ड सोर्ड भए भए बोर्डको यसो खिचेर राख्नुहुन्थ्यो नि, अनि यसो अरू अरू आउँदा नि होइन काम लाग्थ्यो होइन नि हौ।
उहाँ त थियो हाम्रो
गाडीमा
ल जाउँ
तर यो बोकेको देखिँदैन नि त,
देखिँदैन, ल जानु
तपाईँले
यसरी हिँड्नु पऱ्यो नि त,
तल यहीँसम्म यहीँसम्म, ल जानु सानो
यहाँ देख्नु पऱ्यो नि त।
देखिरहेको हुन्छ
कहाँ घुम्नु त अब म चाहिँ?
यतै घुम्ने नि ल है, हामी चाहिँ यतातिर छौँ भन्ने।
हाम्रो गाडीलाई पनि भाइरल बनाइदिउँ, दुईतिर आउँछ
दुईतिर चार दुईतिर हुन्छ नि त।
चट्टरे। म घुमाएर दामी निकालिदिइहाल्छु नि, तपाईँ टेन्सन नगर्नु न।
मगर नरमगर ए नाम के के
खोकी लगाएर मर्ने लगाएको छ यार। मैले राउनै हान्दिनँ नि त कडक तरिकाले, चौकी चाहिँ त्यो पर छ र।
ठिक छ दाइले। जिन्दगीको यात्रामा साथी कैयौँ घुम्तीहरू हिँड्नुपर्छ स्टेरिङ मोडेर।
बुझिनस्, म घुमिसकेँ कि।
आज झुमो गीत। हेलो साथीहरू, यो समयमा हामी चाहिँ कुन ठाउँ भन्छ यसलाई फेरि?
यो एकदम खोटाङ हलेसी महादेव स्थान माथितिर यो के पर्यो के ठाउँ यो एक्ज्याक्टली ऐसेल खर्क।
हलेसी त्यहाँ तल हो नि त। ठ्याक्कै एक्ज्याक्टली ठाउँ चाहिँ ऐँसेल खर्क भन्छ। ऐँसेल खर्क उताको ऐँसेल खर्क छुट्टै भइहाल्यो। यो चाहिँ यहाँनिर यो मेन हाइवेमा पनि अर्को ऐँसेल खर्क छ। हामी चाहिँ यहाँ छौँ। हाम्रो युट्युबमा हेरेर चाहिँ सब्सक्राइबर र अनि टिकटकमा प्लस दुइटैमा हेरेर चाहिँ उहाँले मलाई एकदम चिनेर यहाँ टक्क रोक्नु भएको रहेछ। हजुरको शुभ नाम भनिदिनु न।
मेरो दीर्घ चामलिङ राई हो,
हजुर, अहिले काठमाडौँबाट ड्युटी लिएर आउनुभयो।
काठमाडौँबाट ड्यु लिएर आएको हो, दिक्तेलसम्मको यात्रा हो।
हजुर, ए एकदम खुसी लाग्यो है हजुरसँग भेटेर, हात मिलाइहालौँ।
हस् दाइ,
एकदमै खुसी लाग्यो है यसरी भेट्न पाउँदाखेरि। अनि टक्क म चाहिँ यहाँ ब्रेक चलाएर बसिरहेको थिएँ, अनि त्यही खण्डमा चाहिँ उहाँ टक्क आइपुग्नु भयो, भेटघाट भयो।
एकदम रमाइलो भयो
अब उहाँको गाडीलाई पनि देखाउँ, रमाइलो भयो होइन। जस यसरी भेट्न पाउँदाखेरि चाहिँ खुसी लाग्छ। अब पूर्व पश्चिम जता नै हिँडिराखिन्छ होइन, त्यो खण्डमा चाहिँ अनि प्रायः अब सबैतिरबाट हेरिराखेको हुनुहुन्छ होइन।
हो,
जस बाटोमा यसरी चाहिँ भेटघाट हुँदाखेरि एकदमै खुसी लाग्छ। केही शब्द बोल्दिनँ त तपाईँ पनि?
खुसी लाग्यो नै। अब के नै बोल्न छ र, अब हाम्रो सबै ठुलो कुरो भनेको भेटघाट भयो दाजुभाइको, त्यही खुसी कुरो। अब सधैँभर भेट्न पाऊँ, डुल्न पाऊँ, घुम्न पाऊँ, त्यही नै हो ठुलो कुरो हाम्रो लागि।
हजुर, त्यही त होइन, हाँसी खुसी होइन, त्यही त हो नि।
हाँसी खुसी एकदम रमाइलो।
ल है त उहाँको गाडीलाई एकचोटि सर देखाइहालौँ। उहाँको गाडी चाहिँ यो हो, टक्क लाएर 1109। यो गाडी त माथिसम्मै हालिदिनु भएको रहेछ यो।
माथि कोही डर भयो।
ए पहिला डब्बा हो, अहिले चाहिँ यो बनाउनु भयो। उहाँको गाडी चाहिँ यस्तो छ, टक्क झिल्के गाडी छ होइन, तल बम्पर। मैले एउटा हेटौँडामा पनि भनेको थिएँ, यो चाहिँ यसरी यो बम्पर बनाएको छ भनेर भनेको थिएँ। हावाको नगर्नु कहाँ बना हुन्छ भन्दै थिएँ। यहाँनिर टक्क हेर्नु है, यसरी बनाएको छ। यो यसरी बनाउँदाखेरि टक्क दामी देखिन्छ। माथि पनि भल्भो क्यापहरू हालेर हुटसुट एकदम गजब छ गाडी है त।
बाटै भसिएको अवस्था हेर्नु त, यहाँ बाटो भाँसिएर बिजोग रमाइलो छ। यो ऐसेलो खर्क ठ्याक्कै ऐसेलो खर्क भन्दो रहेछ। ऐसेलो खर्क कटेर अलिकति तल चाहिँ आएर म बसिरहेको अवस्था। यहाँ पुरै ब्रेक सेलाएर एकदमै मौसम चिसो छ यहाँनिर चाहिँ। पारीतिर भने घाम लागिरहेछ, यहाँनिर चाहिँ घाम नलागेको अवस्था, किनकि यता रुखहरूले गर्दा छेकिएको छ है। अनि यो जहाँ ओझेल पर्छ त्यहाँ चाहिँ चिसो भइहाल्छ क्या। म चाहिँ फेरि भिडियो बनाउनुको लागि यहाँ आएको थिएँ, त्यसले गर्दाखेरि एकदमै चिसो भइरहेछ। हजुरहरू अब म चाहिँ एकछिनपछि अब निस्किन्छु, किनकि ब्रेक पनि अब सेलाउन थाल्यो होला। लगभग 1 घन्टा जति भयो होला म यहाँ बसेको। अब हाम्रो उताबाट सोलुबाट चाहिँ हाम्रो विकास गुरु आउँदै हुनुहुन्छ भन्ने कुरा भइरहेको थियो। अब उहाँ पनि उता आउँदै हुनुहुन्छ। म यहाँबाट झर्दै गर्दाखेरि हाम्रो लगभग हर्कपुरतिर भेटघाट पनि हुन्छ होला। अब यस्तै नै छ है त, चिसो भएको अवस्था। हाम्रो यात्रा चाहिँ मिर्चियासम्मको भाडा जम्मा 28,000 मात्र दिनु रहेछन्। अब यही भए पनि खाली जानुभन्दा भनेर लोड गरिहालेँ। अब जानै पर्ने हुन्छ। अलिकति काँचो माल भेनियर पत्ता अलि ओभरलोड छ जस्तो लागिरहेछ। अब के कस्तो छ, 30को उकालोमा चढ्ने हो कि नचढ्ने हो हल्का डाउट पनि लागिरहेको छ। जे होला जाँदैछु है त। गाडी त्यहाँ पार्किङमा छ, रोकेर राखिरहेको छु। ब्रेक सेलाएर बसिरहेको। अब यो ओह्रालो झर्दा चाहिँ तातिन्छ नि त, त्यसले गर्दा सेलाउँदै बिस्तारै बिस्तारै झर्नुपर्ने हुन्छ। लत्तालाई त पुरा त्यो बाङ्गिरहेको थियो, त्यसलाई सधैँ यसरी राख्नु पाए त सिधा हुन्थ्यो कि जस्तो लाग्छ। के सिधा हुनु, ड्युले गर्दाखेरि त्यो सेतो अक्षर चाहिँ सबै कालो भइदिरहेको क्या। अस्ति उता जाँदा चाहिँ यहाँ यसरी तान्ने गाडी यो तानिरहेको छ, यसलाई अब सर्लक्कै बनाउनु पर्ने भएको छ। यस्तै छ है त हजुरहरू, एकचोटि चेक गर्नु पऱ्यो कतिको तातिरहेछ। तातिनु त अझै पनि तातै छ यार। अहिले चाहिँ अलिक कम तातेछ, अब बिस्तारै झर्नुपर्छ होला। धेरै बेर भइसक्यो यहाँ बसेको। मोबाइल चार्जमा छोडेर यत्तिकै थियो। ल है त हजुरहरू, अब म निस्किनु पर्ने हुन्छ, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। हजुरहरू अहिले चाहिँ हामी हलेसीबाट तलतिर झरिरहेको छौँ। त्यहाँ तलतिर झर्ने क्रममा यता अलिकति बाटोहरू चाहिँ अलिक अप्ठ्यारो अप्ठ्यारै छ। यताबाट छिर्नु भने त कताबाट छिरेर यता थत्तेरीको सर लाएर तलतिर झर्दैछौँ। अगाडि 10 चक्के गाडी हुनुहुन्छ, म चाहिँ पछाडि छु। अगाडिको गुरु चाहिँ इटहरीको लागि जाँदै हुनुहुन्छ भने म चाहिँ मिर्चियाको लागि, तपाईँहरूलाई थाहा छँदैछ। ल है त हजुरहरू, तपाईँहरू भिडियोमा रहिरहनु होला। हामी यो बाटोको सबै अपडेटहरू दिँदै हाम्रो यात्राको सबै जानकारी तपाईँलाई गराउनेछौँ है त। ल हेर्नुहोस् त, पुरै यहाँ भयो लफडा। ए गाडी छोइएछ यार, सब तान्ने छ, बिजोग रमाइलो भएछ नि त। भेनियर
कति छ हौ गाडीमा?
मिर्चा खै 22 कोले हाले कति हुन्छ हौ?
क्या हो युट्युब च्यानलको नाम?
नुवाकोटे रुबेन,
युट्युब च्यानलको नाम के हो?
नुवाकोटे रुबेन।
नुवाकोटे रुबिन।
ल सब्सक्राइब गर्नु है। तल यहाँ ल्याएको छ अगाडि हुटमा, पछाडि नि छ। ल है भइरहेछ। अलि यतापट्टि आउनु त, पछाडि लत्ता मान्छ।
यहाँ लफडा भइरहेछ। यो यताको ढुङ्गा हटाइदिनु पऱ्यो क्या साथी हो, ढुङ्गा त्यो दुई चारवटा ढुङ्गा हटाइदिनु पऱ्यो क्या, अनि सजिलो हुन्छ। अब के गर्नु खोज्या हो खै काकाले। बिजोग रमाइलो छ नि त पारितिरको चाहिँ पुरै दृश्यहरू एकदम दामी देखिन सकिन्छ होइन। उतातिर यो के गाउँ भन्छ अब खै, तर थाहा भएन। दामी छ उतातिरको माथिको सब दृश्यहरू। यतातिर पनि आउनु न, यता च्याप्नु न। ए अङ्कलजी क्या हो रहा है यहाँ पे? सब्सक्राइब गर्नु है त। चाक बाङ्गो भयो क्या, चाक के गरेको हो अब, चाक बाङ्गो पारेर अनि बिजोग रमाइलो भयो नि त। बा घाँस ल्याउनु भयो? यस्तै छ गाउँघरको कहानी। सर्र लाएर जाँदैछौँ हामी। गाडी त दना दन आएको आइछ त, जहाँ अप्ठ्यारो त्यहीँ हुन्छ यस्तो लफडा। धन्न ठाउँ पुग्ने पुग्ने ठाउँमा भइरहेछ, नत्र त अहिले उहाँ पारी पो पुगिसकेको छैन अर्को गाडी त। बाबा एकछिन यहाँ ढिला हुँदाखेरि बसले गर्दा गाडी तान्दैन भन्ने कुरा गर्छन्, खै के हुन्छ त अब। उफ ए धन्न न भनेर लगाइदिएँ, नतान्ने भयो नि त, कन्डिसन खराब होला जस्तो छ। ल है दाजु ल, के गर्नु त अब, आफै बसेर भयो भने यत्रो ढुङ्गा रहेछ नि यहाँ त, गाडी धेरै छोइसकेको रहेछ। हाम्रो गाडी त छुँदैन नि फेरि, भाले गाडी हो, टक्क मिलाएर हिँडिन्छ होइन। पछाडिबाट एउटा गाडी आउँदै थियो। बाटो चाहिँ फेरि यस्तो हो नि त, यता यसरी छुन खोज्छ, जताततै छुन खोज्छ होइन। एकदम विचार पुर्याएर हिँड्नुपर्ने हुन्छ यहाँ चाहिँ। गाडी त यताउता गरेकै झ्याम छोइहाल्छ नि त नि। ए बरु बिस्तारै हिँड्ने हो होइन, छुवाउने काम चाहिँ गर्ने होइन नि त। उता कुनामा पनि पुरा छुम्ला छुम्ला झैँ गर्छ। ए अनि यहाँ त पहिला त बाटो त यो दसैँ अगाडिको पानीले त बिजोग बनाएछ नि त नि। यस्तै छ है त हजुरहरू, के गर्नु हो अनि। ए बाटो त्यस्तै छ भद्रगोल। यहाँ माथि चाहिँ के हो यो, यहाँनिर हो क्या हो मन्दिर? यसको बारेमा चाहिँ अब रिसर्च गर्नुपर्ने थियो भनेको फेरि आज नि एक्लै परियो। यसो मान्छेहरू कोही भएको भए त ट्याक्क सोध्नुहुन्थ्यो नि यहाँ। अब त्यहाँ गएर सोध्नुपर्ने हुन्छ होला पक्कै पनि। ओ बडो मस्त न छ त हौ यहाँ त।
कसलाई सोध्नु त अब, खै बाटोमा हिँड्दा मान्छेलाई के सोध्नु। ल है त हजुरहरू, यो समयमा हामी चाहिँ हर्कपुर पुग्न पुग्न लागेको छौँ। हिलेपानीबाट तल यहाँनिर हाम्रो विकास गुरुलाई पनि भेटिसक्यौँ। पब्जी पछाडि चाहिँ पब्जी लभर विकास गुरु। पछाडि बस्नेको चाहिँ मेन समस्या भनेको धुलो खाने, अरू केही कामै छैन। टक्कै पब्जी। हेलो सबैजनालाई गुड मर्निङ। अहिले चाहिँ हामी बेतेनीमा छौँ। टक्क लाएर गाडी यता पार्किङमा छ, बाटैभरि हो गाडी पार्किङ गर्ने ठाउँ चाहिँ यस्तै नै छ होइन त। अब हामी चाहिँ चिया नास्ता खाएर यहाँबाट निस्किन्छौँ। हाम्रो विकास गुरुको गाडी चाहिँ पछाडिपट्टिको। साथीहरू, यो समयमा म चाहिँ कटारी आइपुगेँ। यो कटारी चोक हाम्रो सुताइ अलि बढी बेरसम्म भएछ क्या। टक्क 4 बजे उठेर हिँड्ने भनेको, तल आएर सुत्ने भनेको त्यत्तिकै भएछ क्या। त्यही कारणले गर्दाखेरि लफडा भयो। ठिकै छ, अब हामी सरर हिँड्दैछौँ होइन। साथीहरू, यो समयमा म चाहिँ मिर्चैयामा छु। यहाँनिर गाडी खाली गरेर चाहिँ यो प्लाइ फ्याक्ट्रीमा गाडी खाली गरेर अब निस्किन लागिरहेको छु। अब कहाँको लोड हुन्छ है त, के भयो? हेलो साथीहरू, फेरि पनि स्वागत छ। आजको यात्रा मेरो कटारदेखि काठमाडौँको भइरहेको छ है। भाडा चाहिँ 40,000। हाम्रो लाइब्रेरी गुरुले यो चाहिँ टिप मिलाइदिनु भएको, एकदमै धेरै धेरै उहाँलाई धन्यवाद। अनि म चाहिँ अब अहिले यहाँदेखिबाट कटारदेखिबाट हिँडिसकेको छु। मैले उता मिर्चा खाली गरेर बर्दिवास पुगेर फेरि खाली खाली यहाँ आएर अब यहाँ जाँदैछु लिएर होइन। यस्तै नै भयो है त हजुरहरू। अब ओहोर दोहोरो ताल पऱ्यो, अब के गर्ने, यस्तै हो, कहिले कसो कहिले कसो यस्तै हुँदो रहेछ जिन्दगीमा। ठिकै छ, अब यहाँबाट म काठमाडौँ जाँदैछु। अब हेरौँ के कति टाइममा पुगिन्छ। यस्तै छ है त हजुर, तपाईँहरू पनि भिडियोमा रहिरहनु होला। ल है ल ल है त निस्किन अब। ल है। साथीहरू, यो समयमा म चाहिँ लोकन्थलीभित्रतिर छु। अनि यो फर्मा आइटमहरू लोड गरेर आएको थिएँ, टक्क लाएर सकिन लागिसकेको छ। अब यहाँनिरबाट गाडी सर्भिसिङ गर्नु जानु छ है, त्यसले गर्दाखेरि अब यो खाली भएर सकिन्छ। त्यसपछि म चाहिँ जान्छु अहिले उता घरतिर अनि गाडी सर्भिसिङ गर्नु छ। अब कुरा गर्दाखेरि कस्तो छ भने उताबाट आउँदाखेरि चाहिँ बाटो कस्तो भइदियो भने यता हेटौडाबाट घुमेर आउनु पर्यो, यताबाट अर्को बाटो आउनु पाएको भए चाहिँ अलिकति समयमा पनि आइपुगिन्थ्यो। अनि त्यसपछि अलिकति केही राहत पनि हुन्थ्यो। यताबाट आउँदाखेरि चाहिँ अलिकति चाँडै पनि हुन्छ र तेल पनि अलिकति कम खान्छ, यताको बाटो छोटै पर्छ, सबै कुराहरू हुन्थ्यो भने यताबाट चाहिँ अब टाढा यता घुमेर आउनु पऱ्यो। त्यसले गर्दाखेरि अलिकति मलाई त योचोटि खासै फाइदा पनि भएन कि, किनकि मिर्चा भएको मान्छे म खाली खाली बर्दिवास आएको थिएँ, बर्दिवासबाट लोड पाइन्छ भनेर। अनि फेरि बर्दिवासबाट फेरि लोड के अरे मिलेन, अनि त्यहाँ नमिलेपछि फेरि उताबाट कुरा भयो, अनि त्यहाँबाट फेरि म खाली खाली कटारी गएर कटारीबाट चाहिँ लोड गरेर यता आएँ, यहाँ आइसकेको छु। अब हाम्रो खाली हुँदैछ, गाडी चाहिँ खाली गरेर अनि म चाहिँ जानुपर्ने हुन्छ। 1:30 भइसकेछ, अब लगभग 2 बजीसम्ममा खाली भइसक्छ होला नि। आज गएर सर्भिसिङ गरेर यताउता टायरको पनि अब खै के कुरा हुन्छ हेरौँ। ल है त हजुरहरू, तपाईँहरू भने भिडियोमा रहिरहनु होला। अब आजको हाम्रो वहाँदेखिको यात्रा यहीँनिर सकेको भन्न चाहन्छु, किनकि अब उता भिडियो बनाउने अवसर पनि नमिल्ला सायद। अब यस्तै नै भइहाल्यो। अब यसको बचत के कति हुन्छ भन्ने कुराहरू पनि म अर्को पार्टमा बनाउने छु, नभए हेरौँ के कस्तो हुन्छ है त हजुरहरू। यस्तै नै छ। योचोटि चाहिँ अलिकति लङ धेरै दिन लाग्यो है। यहाँबाट ऐँसेल खर्क गएर ऐँसेल खर्कबाट फेरि उता दिक्तेलमा पनि फेरि बसाइ भयो, त्यहाँबाट फेरि अनि लोड गरेर तल झरेर तलबाट फेरि यस्तै सबै तनाव नै भयो बाटोमा। फेरि हिजो पनि पङ्चर भयो, अनि अस्ति नै दिक्तेलमा पनि लोड गरेपछि फेरि पङ्चर भएर वहीँ बसेर अनि बिहान हिँडेको थिएँ 9-10 बजीतिर, त्यस्तै नै भयो। अब कतिपय बेला चाहिँ अब खिचिरहनु पनि भ्याउँदैन होइन, त्यसले गर्दाखेरि एक्लै छु। ल है त हजुरहरू, अब यस्तै भन्दै आजको यो भिडियोलाई हाम्रो यहीँ अन्त्य गर्न चाहन्छु। हस्त नमस्ते, बाई बाई।